विश्वमा घटिरहेको घटनाको मुख्य कारण के रहेको छ, कुन कारणले गर्दा यो विश्वमा घटना घट्यो? यहाँभन्दा पहिले रुस र युक्रेनको युद्ध हुँदाखेरि पनि के भएर घटना घटेको थियो र अहिले पनि यो के हुँदैछ, हामीले बुझ्न लायक मननयोग्य कुराहरू के रहेको छ, सबैभन्दा यो कुराहरू हामीले बुझ्नु पर्दछ। जसरी भूतलमा जुन भनौँ न एउटा भूमण्डलमा जब उथल पुथल हुन्छ, राज्य नै एउटा सङ्कटमा पर्दछ, नेताहरू मारिन्छन्, ठुलो ठुलो जनधनको क्षति हुन्छ भने जसरी भूतलमा यस्तो समस्या हुन्छ भने अवश्यमेव अन्तरिक्षमा केही न केही घटना घटेको हुनुपर्दछ। अन्तरिक्षमा ठुलो घटना नघटेर पृथ्वीमा यो यस्तो प्रकारको वितण्डाहरू रहने, धन जन आग लागि बम बारुदहरू पनि कहिल्यै पनि पड्किँदैन। यो कुरा विशेष गरेर विचार गर्नुहोला। र यहाँभन्दा पहिले पनि रुस युक्रेनको युद्ध हुँदाखेरि पनि तपाईँले विचार गर्नुभएको थियो या थिएन? तपाईँले यो समयमा भने जुन मङ्गल ग्रह अनि शनि ग्रहको भने सम्बन्ध युति पहिलो नम्बरमा बनेको थियो, दोस्रो नम्बरमा बनेको थियो, एउटै महिनामा दुईटा ग्रहण यानि सूर्यग्रहण अनि चन्द्रग्रहण भने विशेष गरेर देखिएको थियो। अब अहिले पनि ठ्याक्कै ठ्याक्कै नतिजालाई हेर्नुहुन्छ भने जुन यहाँ पनि फागुनको 5 गते पनि सूर्यग्रहण लागेको थियो भने ठ्याक्कै फागुनको गएर कति त 19 गते पनि चन्द्रग्रहण लाग्यो। र यो चन्द्रग्रहण लागिसके पश्चात भने अब हेर्नु त ठ्याक्कै 15 दिन पश्चात भने यो युद्धले एउटा रूप मूर्त रूप लिएको छ, जुन यहाँ अहिले चलिरहेका छन्। इरान र अमेरिका बीच विशेष गरेर ठुलो द्वन्द्व आफ्नो शक्ति प्रदर्शन गरिरहेका छन्। यो कहिलेसम्म जारी रहन्छ अथवा कहिलेसम्म यो युद्धहरू रहिरहन्छ, यसले व्यक्तिको जीवनहरूमा कस्तो प्रभाव पार्ने गर्दछ र नेपाललाई यो असर पार्छ या पार्दैन भन्ने कुरा पनि म तपाईँलाई भने म उदाहरणसहित पनि म तपाईँलाई विशेष गरेर म बताउँदै जानेछु। यहाँभन्दा पहिले पनि जुन लागेका ग्रहणहरू, एउटा ग्रहण नेपालमा लागेको थियो र अर्को ग्रहण नेपालमा लागेको थिएन। र यो पनि हामीले 5 गतेको यानि फागुनको 5 गते लागेको ग्रहण नेपालमा लागेको थिएन र विदेशी राष्ट्रहरूमा लागेको थियो, जसले विदेशहरूमा ठुलो यसको क्षति बेहोर्नु पर्यो र नेपाललाई यसको प्रभाव केही पनि परेन। र अब अहिले जुन रहेको छ, अहिलेको समयमा पनि 5 गतेको ग्रहण विदेशमा लाग्यो तर यो नेपालमा देखिएन। र साथसाथै जुन यो 19 गतेको ग्रहण पनि नेपालमा केही समय मात्रै लाग्नेछ, जसले नेपालमा सत्ता फेर्नु सामान्य कुरा हो भने धनजनको क्षतिबाट भने अवश्यमेव नेपाल जोगिनेछ, त्यो चपेटामा नेपाल पर्ने छैन मित्र अनि महानुभावहरू। यो कुराहरू बताइसकेपछि अब यसको नालीबेली र यो कहिलेसम्म यो विशेष गरेर युद्ध विराम हुँदैन र कहिलेसम्म यो युद्ध निरन्तर रूपमा चलिरहन्छ, कसको पक्षमा विशेष गरेर ठुलो धनजनको क्षति हुन्छ भन्नेतिर पनि म विशेष गरेर विश्लेषण गर्दैछु। मैले तपाईँलाई यो कुनै पनि मिथ्या रूपमा बताएको होइन, सारावली ग्रन्थमा बताइएको कुरालाई मैले तपाईँलाई भने यो ग्रह गोचरीय स्थितितिर पनि लगाएर म तपाईँलाई जानकारी गराउँदैछु। त्यसैले भिडियोलाई सत्यलाई बुझेर भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास अवश्यमेव गर्नुहोला। कृपया च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। सूर्य भनेको के हो? ऊर्जा हो। चन्द्रमा भनेको के हो? एउटा ऊर्जा हो, जसमा एउटा शीतलता पनि छ, एउटा के छ, उष्णता पनि रहेको छ। जसरी चन्द्रमामा शीतलता नभएको भए कहिले नै यो पृथ्वीको यो संरचना नै बन्ने थिएन। यो संरचनालाई बनाउनको लागि पनि चन्द्रमामा शीतलता भरेर भने सृष्टिको उत्पत्ति ब्रह्माजीले गरेका छन्। र तपाईँ जति गर्मीको महसुस दिनमा गर्नुहुन्छ नि, त्यति महसुस रातिमा तपाईँले कदापि पनि गर्न सक्नुहुँदैन, किनकि चन्द्रमाको किरणमा शीतलतासँगै अमृत र जल तत्त्व रहेको हुने गर्दछ। र अब यो युद्ध बारुद बमहरूको कुराहरू पनि, विस्फोटक वस्तुहरूको कुरा पनि विशेष गरेर बुझौँ। र यो भन्ने जुन करिब करिब 152वटा देशहरूमा जुन लाग्ने सूर्यग्रहण देखिन्थ्यो भने करिब करिब 55वटा देशमा मात्रै भने यो चन्द्रग्रहण देखिनेछ, जसले युद्ध आतङ्कहरू धेरै बढ्ने सम्भावना देखिरहेको छ। ठुला ठुला यो जुन भनौँ न एउटा विस्फोटक घातक मिसाइलहरू पनि यहाँ एकले अर्काको देशहरूलाई प्रहार गर्ने कामहरू पनि विशेष गरेर रहन्छ। र यसको सबैभन्दा धेरै क्षति भने हामीले जुन इरानमा हामीले देखिरहेका छौँ। इरानमा यदि कुनै पनि व्यक्ति, कुनै पनि राष्ट्रहरूले यदि सहयोग नगरेको खण्डमा इरानमा भने ठुलो जनधनको क्षति भने अवश्यमेव रहिरहने गर्दछ। जसरी रुस र युक्रेनको युद्ध हुँदाखेरि गाजामा लाखौँको सङ्ख्यामा विस्थापित भए र जुन हजारौँको सङ्ख्यामा व्यक्तिहरूले ज्यान गुमाएका थिए भने त्यस्तै पनि यहाँ रणभूमिमा पनि परिणत नहोला पनि भनेर भन्न सकिँदैन मित्र अनि महानुभावहरू। जुन यो युद्ध विराम यदि नभएको खण्डमा र साथसाथै युद्ध त अब निरन्तर चलिरहेको छ, करिब 25 दिनसम्म यो युद्ध भने कुनै पनि युद्ध विराम रहँदैन। यो 25 दिनसम्म 20 देखि 25 दिनको समय अवधिसम्म भने यो युद्ध भने निरन्तर रूपमा चलिरहन्छ। एकले अर्कालाई गोला वर्षाइरहन्छन्। यदि ठुला घातक मिसाइलहरू पनि यहाँ प्रक्षेपण गर्न सक्छन् है मित्र अनि महानुभावहरू। अमेरिकाले पनि ठुलो, इजरायलले ठुलो जुन रहेको छ र इरान अनि इजरायलले यी ठुला शक्तिहरू आफूमा भएका ठुला जुन यन्त्र उपकरणहरूलाई पनि जुन अमेरिकाको निमित्त पनि पठाइदिन सक्दछ पनि यहाँ कुनै पनि लगाउँदैन। किनकि अमेरिका मेष राशि एक न एक त 7.5 दशाले घेरेको राशि पनि भनेर भन्न सकिन्छ। अमेरिका 7.5ले घेरिरहेको छ, तर यसमा विस्फोटक घातक चिजहरू पनि विशेष गरेर रहन सक्दछन्। यदि शनि बलवान रहेको छ भने यदि उसले पनि त्यसलाई प्रतिपात गरेर ठुलो जुन आफ्नो रक्षा मन्त्रालयमा भएको एउटा ठुलो उपकरणहरू उसले पनि त्यसलाई निष्क्रिय पार्नको लागि पठाउन सक्दछ भने, नत्र भने अमेरिकामा पनि छानी छानी र उनीहरू अमेरिकाको बासिन्दा भएको ठाउँहरूमा पनि आफूले निशाना बनाई बनाई पनि तिनीहरूले पनि आक्रमण अनि अट्याक भने अवश्यमेव गर्न सक्दछन्। तर पछि विस्तारमा हेर्दै जानुहोला, अमेरिकालाई एक्लो बनाउँछन् र अन्य शक्तिशाली राष्ट्रहरू जुधेर अमेरिकामा भएका जो जति ठुला ठुला जुन बमहरू रहेका छन्, जसलाई बम बारुदहरू रहेका छन्, तिनीहरू पनि विशेष गरेर सकिएर भने जुन अमेरिकालाई एकदम कमजोर बनाउने यहाँ ठुलो रणनीति भएर यो युद्धको प्रारम्भ भएको। यो युद्ध हुनु पनि थियो र युद्ध भइरहेको छ र यो युद्धले नेपालीहरूलाई केही नहोस् भनेर हामी भगवान पशुपतिनाथसँग पनि यही प्रार्थना गर्दछौँ। र साथसाथै तपाईँ जहाँ हुनुहुन्छ तपाईँले पनि सजग रहनुहोला, सतर्क रहनुहोला र साथसाथै नेपाल सरकारले पनि यदि जुन ठुलो अप्ठ्यारो स्थिति आएछ भने दूतावाससँग पनि एउटा सहकार्य समन्वय गरेर तपाईँलाई पनि सकुशल रूपमा नेपालमा भने अवश्यमेव ल्याउने भन्ने कामहरू पनि अवश्यमेव गर्नेछ भन्ने कुराहरूमा हामी विश्वस्त रहेका छौँ। र साथसाथै यो भने निरन्तर रूपमा यो अगाडि बढिरहने हो। यो तेस्रो जनयुद्ध, तेस्रो विश्वयुद्धभन्दा पनि कुनै पनि कमजोर नभएर आफूमा भएका, आफूले आविष्कार गरेका ठुला ठुला शक्तिहरू प्रदर्शन गर्ने यो पावरफुल जो रहेको छ शक्तिहरू प्रदर्शन गरिरहेका छन्। एकले अर्कालाई हानिरहेको छ, क्षेप्यास्त्र हानिरहेको छ। र जसले यदि मैले भने नि, यदि जलमा कुनै पनि राष्ट्रले, इरान होस् चाहे तपाईँको इजरायल होस् र साथसाथै अमेरिका होस्, यदि कुनै पनि जलमा यदि जसले यदि क्षेप्यास्त्रहरू हान्ने प्रयास गर्यो भने सम्झिनुहोस् सारा विश्वलाई नै पुरा खलबल हुनेछ। र साथसाथै ठुलो रोग शिकार र साथसाथै ठुला ठुला रोगहरू पनि विशेष गरेर प्रकोपहरू बढ्दै जानेछ भने जसमा एउटा शक्तिले सम्पन्न नभएर एउटा गरिबीको रेखा मुनि रहेका जो विकासोन्मुख देशहरू हुन् उनीहरूलाई यसको विशेष गरेर प्रत्यक्ष प्रभाव रहनेछ भन्दै आजको यो विशेष गरेर दोस्रो विश्वयुद्धको, विशेष गरेर तेस्रो विश्वयुद्धको यो सुरुवात हुन लागेको विषय के कसरी भयो, ग्रहणको यसको प्रभाव पनि सारावली ग्रन्थमा पनि पूर्ण रूपमा पनि यसलाई वर्णन पनि गरिएको छ। र साथसाथै एउटै महिनामा जुन दुईटा ग्रहणहरू लाग्नु भनेको विशेष गरेर राष्ट्रको लागि, राष्ट्रियताको लागि र व्यक्तिको लागि र धनजनको लागि विशेष गरेर क्षति पर्दछ भनेर पनि भनिएको छ। र त्यसको केही प्रभाव नेपालमा पनि पर्ने हो, राजनीतिक क्षेत्रहरूमा पनि विशेष गरेर नेपालमा पनि रहने हो। उदाएका पार्टीहरू अगाडि र साथसाथै पहिलेदेखि शासन जमाएर बसेका पार्टीहरू भने एकदम पछाडि पर्ने स्थिति भने यहाँ मैले देखिरहेको छु। मेरो एउटा ज्योतिषीय हिसाब, ज्योतिषीय गणना भने विशेष गरेर रहेको छ। र तपाईँले पनि यो भिडियोलाई सक्दो सेयर गरेर सबै सामु भने अवश्यमेव यो पुर्याइदिनु होला भन्दै आजको यो विशेष प्रस्तुतिबाट म तपाईँकै चिर परिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।